बज्यूलाई दिनु।
होइन, मलाई किन यत्रो दिनु?
तपाईँ त खाइरहनुहुन्छ नि त चियामा।
म त
ऊ त मन पर्दैन, खाँदैन ऊ त।
कल्पनाले ल्याइदिएको नि हो।
यो चाहिँ मिठाई नानीलाई मिठाई।
के अरे?
सारालाई अहिले भरे पढाएर लग्नु।
यो सुगर फ्री राखेर खाऊ न आगुनसम्म पर।
ठिकै छ।
त्यो त फुललाई चाहिन्छ त्यो।
सूर्यले खान्छु भनेर त्यसलाई।
रोटी पकाउँदा पनि लाउनुहुन्छ त्यही, अनि के अरे खिर बनाउँदा पनि त्यही लाउनुहुन्छ।
यो त थुप्रो महिना पुग्छ। यो 600 गोली हुन्छ यसमा।
कति हुन्छ भने पहिला ल्याइदिएको
यो चाहिँ मसिनो ल्याएछ नि, यस्तो मसिनो यो।
त्यो चाहिँ के हो?
यो नि सुगर फ्री नै हो।
ए।
यताबाट हिँड्नै थिच्नुपर्छ यो।
के बिना त?
थाहा छ त्यो।
कल्पनाले पहिला ल्याइदिएको यस्तो ठुलो थियो।
यहाँबाट झरेन भने ट्याप्पै एउटा बिर्कोमा गरेर
त्यहाँदेखि पछिको फेरि त्यो पहेँलो यत्रो यत्रो
यो चाहिँ मैले किनेको, यो चाहिँ कल्पनाले पठाइदिएको, यो चाहिँ मैले किन्नु लाग्छ।
फुल चाहिँ खानुहुन्छ?
फुपूलाई र मलाई किन भनेर अनि यस्तो दुई दुईवटा, अनि कल्पनाले 10वटा ल्याइदिएको रहेछ, यस्तो 10वटा ल्याइदिएको रहेछ अनि फुपूलाई।
दबाई?
होइन, चिनी।
चियामा खाने आमा, चियामा खाने चिनी।
सुगरले खाने चिनी। त्यही मात्र मैले त राम्रो 25 किलो थियो वजन त जम्मै मेरो लुगाफाटा 2 वर्षको थुपारेको।
म त उचाल्नै नसकेको त ठुलोलाई के यसो गरेर।
नाति फेरिदिनु पर्छ अनि म सक्दै सक्दिनँ, बाजे मात्रै हो त्यसो गर्ने, म चाहिँ खानेकुरो बनाइदिने।
नानीको माया लाग्छ नि, लागेर अहिले के गरौँ र कसो गरौँ भएर चाहिँ यो मन छाती तर यत्तिकै भएर
हो, त्यही त हो।
सक्दैन बोक्नु।
राम्रै यही गालामा चिसो चिसो गालाले उसको चुप्पा सानोले खाक्को खाक्कै खा खा गर्ने मर्लाएछ।
हिँड्नु त होला माइजू सानो।
एक दुई पहिला हिँड्न थालेछ।
त्यही सानोको माया त हो त।
त्यो सानोको माया, ठुलो त अब ठुलो भइगयो बिचरा, त्यो त अब।
के त्यो बोल्नु थाल्यो?
बोल्दैन नानी त्यो, अब डक्टरले पनि बोल्दैन।
यस्तो फितावाला चप्पल लगाएको थियो उसले, मोजा पनि लगाएको त्यही माथि। त्यो चाहिँ खप्पै यसरी पसेछ, कसो यता पसेन है।
त्यो छड्के चाहिँ झन्।
अनि त्यो
यसरी हिँड्दा त चप्पल लाएर होइन, जुत्ता लाएर हिँड्नुपर्छ नि।
जुत्तै लाउनु नि भन्दा
होइन।
म त तालै आउँदैन चप्पल लाएर हिँड्दा त।
म नि सधैँ जुत्तै लाउने हो, त्यो दिन चाहिँ त्यही।
दशा लागेको।
निकै मजाले आज त।
यो चाहिँ अलिक गहिरो परेछ अनि
यसरी हिँडौँ भन्दा त्यो बाँस फेरि माटोले पनि पुरिएको अनि अल्झिँदा त ड्याङ्गै लडेको, म चाहिँ पछाडि फर्केर हेर्छु त हँ कस्तो लडेको भन्छु क्या म चाहिँ, कस्तो लडेको गएर उठाएँ नि होइन, उठाएको त ए घोडा त सबै पिल्सिहालेछ।
बरफले सेकेको सेक गर्नु पर्छ।
सधैँभरि पैसै पैसा भएर चाहिँ नबस्नु पर्ने रहेछ क्या जिन्दगीमा हाम्रो छोराछोरीले पनि।
कहिलेकाहीँ आउने जाने।
हामी पनि यस्तै हो, उनीहरू पनि हाम्रो छोराछोरी त्यही हो, पैसा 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 भन्नु।
पैसा भन्नु, पैसा भन्नु, काहीँ नहिँड्नु।
यसपालि आएपछि चाहिँ हाम्रो केटाकेटीले भन्नु त्यतिले भनिरहेछ होइन, यसरी वर्ष वर्षमा आउनु पर्ने रहेछ।
नानीहरू पनि सबै कुरो बुझ्ने यहाँ
एउटा कति
होइन, उहाँ नेपाली
ए हो।
नेपाली बोल्दै बोल्दै थियो, यहाँ आएपछि नेपाली फुर्र बोल्ने भयो क्या फेरि। अस्ति त्यति
अहिले पनि सोध्छ खोज्छ, अहिले चिन्ने सबै चिन्ने भयो।
आमा, नेपाल जाने भनेको म टिकट काटेकोदेखिको हाम्रो नाता नातिनी त्यो बोल्नेहरू यस्तो।
अनि कोठामा थुनेको थुनेको
अब हामी नेपाल जाने। हामी नेपाल जाने, हाम्रो त
थुन्दैन थियौँ हामी त, कुदाएको कुदाइ गर्थ्यौँ हामी त।
हामी त कुदाएको कुदाइ गर्थ्यौँ।
होइन, म त सकेन एक्लै कुदाउनु त।
हामी त कुदाएको कुदाइ गर्थ्यौँ।
अनि एउटा आधा छ ठाउँ बेसरी छ, चिन्छु, लाने ठाउँ नि चिन्छु, यो त्यो ठुलो ठाउँ चाहिँ लान सक्दिनँ।
फेरि तपाईँलाई त दुईटा पऱ्यो नि त, दुईटालाई त।
अनि एउटा अब बिचरा तान्नै सक्दिनँ त्यसलाई त, अब एकतिर कुदिहाल्छु त, सानोलाई बोक्नै सक्दिनँ।
अनि तपाईँलाई कस्तो छ छ्यामा? तपाईँको फलपमा कति कति जानुपर्छ? ए अँ, गर्नु चाहिँ नजिक भएको बेलामा 2-3 महिना त्यस्तैमा गइरहनु फलपमा त केही फरक पर्दैन फलप जानु।
ओर्लिएर दुखेर सुगर बढ्यो होला नि हिजो।
अब त्यो रुम त
प्लेनमा अरू कुरो के हुन्छ नि, त्यो खिर मिठो न मिठो लपक लपक।
ए नि लै लै।
फेरि लड्नु भयो फेरि?
बढिहाल्छ नि, बेलुका खाएपछि बिहान बढ्दैन सुगर। 6 महिना भइसक्यो टेस्ट नगरेको।
बरु ठिक छ।
के अरे उसमा भर्खर झर्नु भएछ कतारमा।
बाहिर टाइम दियो भने त त्यसले चाहिँ
अनि भरे म 5 बजे आइपुग्छु भन्नुभएको थियो। अनि त्यहाँदेखि आज हामी पनि यता आमाकोतिर आउने हुन्थ्यो, अनि छ्यामालाई नि बोलाएर अनि यहाँ गफ जोतेर बसिरहेको छौँ।
दुध भनेको खाने हुँदै हुँदैन खुल्ला।
हस् हस् आमा, हस् हस्।
उहाँ मुन्टा खानु पाउनु भएन? मुन्टा खानु पाउनु भएन उहाँ?
के को मन्टो पाओस् न सागपात बतिलो पाओस्।
साग त अस्ट्रेलियामा त नि।
होइन, पाउनु चाहिँ पाउने।
सब्जी किन ल्याएको?
अनि त्यो ऊ म त त्यो के जाति ऊ सम्धिनीले चाहिँ बेसरी आलु रोपेर सागसब्जी चाहिँ बेसरी खुवायो सम्धिनीले सागसब्जी चाहिँ।
खै त कान्छा ज्वाइँ। हाम्रो पनि उता सम्धिले आर्धनाकोमा साग अनि बैगुन काँक्रा त छ्यामा यति फलेको।
अब बी लेख बी।
अब बी लेख फेरि।
डोरी झुन्ड्याएर काँक्रा त कति झुन्डेको राम्रो।
सानो लेख, सानो, धेरै ठुलो होइन। अझै पर लैजाऊ। बी।
यो मलाई
सी लेख्नु, सी सी सी।
हेर त म त तर्सेँ कि के भयो भयो झन्डै मरे बिमारी भयो। आमामामा खुवाउनु छ्यामालाई काकी काकी छ्यामा आमालाई लगेको खुवाउनु लगेको घुमाउनु लगेको हे भइहाल्यो ज्वरो आएर काम ज्वरो आएर सिटामल खाँदा नि हुँदैन मलाई।
आयो
उहाँको सिटामलले भेट्दै भेटेन।
मरेमा त
त्यही त, हामी त नेपालबाटै लगेर जान्छ।
अनि हाम्रो मेरो फेरि वरै घरमै राखेको थियो सिटामल चाहिँ पुगेको थिएन, त्यस्तो होला भनेर थाहै थिएन। झन्डै मऱ्यो नि त्यसको आमाको म त हेर्नु चाहिँ मजा लाग्यो घुम्नु र ओर्नु चाहिँ होइन, भित्र भित्र घुम्दै घुम्दै
हामी त हामीलाई चाहिँ हो त्यस्तो उ गर्ने चाहिँ होइन, पुरानो पुरानो त्यो सङ्ग्रहालयमा हामीलाई पनि लगेको ठाउँ ठाउँमा।
त्यो एक ठाउँ चाहिँ त्यो सङ्ग्रहालय चाहिँ यस्तो राम्रै चिया जस्तो भएको यत्रो
लेख, एप्पल लेख, कलर बनाऊ, एप्पल बनाऊ, ओरेन्ज बनाऊ, ओरेन्ज बनाऊ, एप्पल बनाऊ,
अनि उहिलेको रेल पनि चढायो। त्यो पुरानो रेलहरू त नि यस्तो राम्रो राम्रो बनाएको क्या त्यहाँ।
बनाएर लेख।
त्यो उयोहरू बस्ने उहरू पनि यस्तो राम्रो राम्रो, तर चुरुक्क क्या यहाँदेखिको उतो उसँग जति मात्रै क्या।
मालोमा आएपछि आफ्नै घरको पानी खा।
यिनीहरूले खाएर दुलो दुलो भएको आलु पनि पोलेर उसो हाँडीमा लुकाएर राखिदिन्थ्यो क्या मलाई।
पहिला त्यो फुपू थियो कि पहिलादेखिको अब त्यस्तो।
ए
बिचरा भात खाएन भने अनि सुटुनीहरू पनि त्यो धान थम्न आउँदाखेरि जहिले तहिले ढेँडो त्यो सेतो नै सेतो धान कुटाए कुटाए गाँठे भात जति त्यस्तै मास्टर र त्यही कल्पना बाबु मात्रै दिन छैन हामीलाई। त्यहाँ काम गर्ने मगरको खाल ओर्ताङमा 30-35वटा गाई भैँसी थियो नि त ओर्ताङमा।
गोठ चाहिँ त्यो माथि
म दुध दही अनि पाउले चाहिँ अब मेरो नानीहरूले नुन चाट्छ भनेर जुन चाहिँ भैँसी दुध दिने धेरै छ त्यो चाहिँ ल्याएर ब्याएपछि अगनमा ल्याएर बान्ने यत्रो। जब आमाले भात खाने बेला भयो कराईमा यत्रो कुँडेमा दुध खनाउँथ्यो, त्यहाँदेखि बुक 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 दुध उम्रिँदाखेरि अनि ल आइज खानु दुध भेटायो त मकै भात होस् कि ज्यासुकै होस् त, तर मकै ढेँडो चाहिँ नखाने हामी, मकै भात चाहिँ खाने क्या त्यो दुधसँग।
दुधसँग मिठो हुन्छ नि मकै भात फेरि।
भ्यात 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 डबाका माउलोले दिएको डबाका सबै गएपछि यत्रो यत्रो डबाको थियो, त्यो डबाकामै भात पसिदिन्थ्यो। र अनि डाडु नि त्यो उसको डाडु के काठको डाडु, त्यो डाडुले ख्वाल ख्वाल दुध हालिदिन्थ्यो। अनि जमजम चाहिँ हामीले तरकारी भने खाएन ल, खालि दुधसँग भात घिउसँग भात खायो।
त्यति बेलाको त्यो जाम्लो जस्तो चप्पल
होइन, त्यो रोटीमा यस्तो झगडा परेको फेरि उहाँ उता ब्रिटिसको अब उताबाट ल्याएको ल्याउँछ नि त बेहुला बेहुलीपट्टिबाट
जाम्लो जस्तो
ए ब्रिटिसको आमाको बिहामा
होइन। अनि भक्ति दिदीले उहाँ भाँचिएको त्यो चाहिँ म चाल पाउँछु।
चिउरा।
भाँचिएको रोटी ल्याइस् भनेर यो बाहुनले पकाएको रोटी हो, यो गुरुङले पकाएको भए पो यस्तो हुन्थ्यो भनेर भक्ति दिदीले गनेको थियो।
पहिला त कति कति भन्थ्यो नि त नि।
गनेको मैले चाल पाएको छु। अनि गनेर भाँचिएको छ भनेर झगडा गरेर अलिअलि कराएको होइन त्यो उताबाट आउने गुरुङलाई।
1200 रोटीले भन्दा त पसिना आएर
त्यो कति लियो भनेको मान्द्रै ओछ्याएर गन्थ्यो साँच्ची फेरि त्यतिखेर।
अनि मऱ्यो है त्यहाँदेखि। अनि म त खानै सकेन त्यस्तो नाथे निन्द्रा झुलेको भोकले लाला लुतेको निमाथि भयो होला नि त होइन।
म त कति वर्षको थिएँ हो ब्रिटिसको आमाको बिहा गर्दा म। घर भएर पनि यस्तो नियमित हामीले लामा बनाएको छैनौँ, अनि त्यो कारणले घरमा यस्तो यस्तो गर्ने छैन। अनि यो नाग टाँस्नु त आउँछ अरे भन्छ, हाम्रो चाहिँ कहिले आउँदैन त। अब बाहुन चाहिँ अँ
होइन इटलीमा चाहिँ अब सबै घर भरे पिराउन आउँथ्यो यसरी नै।
त्यहाँ बाबुले पोल्पो रहेछ आज
म आएको थिएँ के अरे म नि जहाँ बाउ बितेको
त्यहाँबाट नि फेरि कहाँ जानुभएको नि आउँदै आउँदैन।
एक दुई साल म आएन, फेरि कोरोना भयो, कहिले के भयो, अझ त्यस्तो बेलामा आउँदै आएन।
अँ अँ
त्यहाँदेखि बाउ बिति गयो, त्यहाँदेखि एक दुई साल मैले चाहिँ रोको गरिदिएँ कि बल्ल फेरि।
होइन, अब यो बाहुन पाराले चाहिँ बाहुनले चाहिँ बरु के अरे उनै नभए पनि घरमा डुलाएर हिँड्थ्यो। अब लामाहरू त कन्ट्याक्ट हुनु पर्यो, अनि अब नभए त
होइन त्यस्तो हुन्छ त्यो जस्तो अब हाम्रोमा चाहिँ यहाँ अब सामूहिक बनेको छैन लामाहरूसँग, त्यो हामी यति चाहिँ अब त्यो भर्खर भर्खर आएको नयाँ भयौँ, त्यो भएर अब त्यति साह्रो छैन।
त्यही भएर
अब पूजा लाउँदा ओर्दा अब त्यो खोजी गरेर अब अहिले चाहिँ त्यहाँ नानीहरू बसेकोतिर त्यहाँ गुरुङहरू छ लामाहरू,
खोजी गरेर गर्छौँ हामीले।
कुन ठाउँ नि अब?
यो गोकर्णतिरै छ लामा।
बौद्ध माथि हो हाम्रो चाहिँ घर।
गोकर्णतिर हो।
अनि कन्ट्याक्ट गर्दाखेरि हामी चाहिँ एउटा
आरुबारी, ठ्याक्क आरुबारी।
आरुबारीमै हो।
हजुर।
त्यताको
मेडिकल कलेजको छेउमा।
यताको चाहिँ त्यो गो लामा के भन्छ ऊ लाउँछ मेरो भदैहरूले चाहिँ। हामीले चाहिँ मेरो आमा दिदीहरू खस्दा चाहिँ।
बिरामी हेरौँ, बिरामी हेरौँ।
5 तलामा हो। हजुर।
होइन, हामी पनि अस्ति कहिले हो त्यो भनेर भन्यो अनि हिजो अस्ति त्यही लच्चेले दाजुलाई उहाँ लगेर डायलिसिस गरेर जाँदाखेरि बेलुका गएर मलाई उता टोइलेटमा भनेर भनेको त यत्रै चेप रहेछ, म त चेप्नु ए भित्र पस्नै सक्दिनँ, माथि पनि फेरि उँभो पनि ठोकिने, यहाँ पनि यत्रै चेप्छ टोइलेट त।
जाने भनेर
अन यो टोइलेट कसरी पस्छ हौ तिमीहरू राति पिसाब लाग्यो भने भनेको। अँ, झन् लिलेकोमा गयो भने त झन् जाम। त्यत्तिकै माइती गएर बसेको बसेको गरेर कोनि त्यो नानीलाई 2 लाख हो कति दिएर उनीहरू छोडपत्रको मान्यो त। मानेर अहिले अमेरिकाको एउटा रहनी हो कि के हो, भुटानी हो भएर क्या हो, अमेरिकामा गएको छ अरे। अस्ति लगो त बुढालाई पनि।
लैजा।
त्यो।